नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विभिन्न विषयमा कुराकानी गर्ने क्रमसँगै यो युट्युब च्यानल मिसन टाइममा तपाईँ समक्ष आएका छौँ भने आज पनि एउटा विषय ल्याएका छौँ। गीत सङ्गीत क्षेत्रलाई मन पराउने र गीत सङ्गीतमा रमाउँदै गुनगुनाउने एक व्यक्तित्व जुन हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 मा रहेकी छिन् भने उनले मिठो मिठो साङ्गीतिक आवाजहरू गुनगुनाउने गरेकी छिन्। उनको नाम हो पारु महरा। हेटौँडा उपमहानगरपालिकामा रहेकी पारु महरा जुन सञ्चार क्षेत्रमा पनि रहेकी छन् भने उनले हेटौँडामा रहेको रेडियो अनमोलमा कार्यक्रम सञ्चालिकाको रूपमा काम गरिरहेकी छिन्। स्वरकी धनी र गीत सङ्गीतमा रुचि राख्ने र गाउँ गुनगुनाउने भए तापनि पछाडि परेको भन्ने आभास हामीले पायौँ। 2075 सालमा मकवानपुर उद्योग वाणिज्य सङ्घले एउटा बृहत मेला कार्यक्रम गर्दा हेटौँडा आइडलमा छैटौँ स्थान ओगट्न पनि सफल भएकी थिइन् भने उनको प्रतिभा, उनको स्वर, उनको प्रस्तुति देखेपछि हामीले उनीसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ र उनले छोटो गुनगुनाएका आवाजहरू पनि हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। रेडियो अनमोलमा सञ्चालिकाको रूपमा काम गरिरहेकी छ भने उनीसँग केही कुराकानी गर्ने कोसिस गरेका छौँ। हेटौँडा वडा नम्बर 11 मा जन्मिएकी पारु महरा 12 जिल्लाको अमलेशगञ्ज बसेर शिक्षा प्रदान गरेकी हुन् भने उनको 2056 सालमा विवाह भएको पनि छ। विभिन्न समस्या, स्थिति र अवस्थाले गर्दा आफूसँग भएको प्रतिभा प्रस्तुत गर्दा गर्दै पनि मौका नपाएका कारण पछाडि परेको हुनाले उनले केही मौका पाउनुपर्छ, उनले पनि साङ्गीतिक क्षेत्रमा जम्न रम्न पाउनुपर्छ र भन्ने हाम्रो सोच रहेको छ भने उनीसँग कुराकानी गरेको भिडियो प्रस्तुत गर्ने कोसिस पनि गरेका छौँ भने यो भिडियो हेरेपछि उनको प्रतिभालाई प्रस्तुत गर्ने एउटा प्रस्तुतिकरणको एउटा माध्यम तपाईँ बन्नुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। आउनुहोस् हामी पारु महरासँग कुराकानी गर्नेतर्फ लागौँ।
तपाईले यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम। सबैभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले सब्स्क्राइब गरेपछि हामीले पोस्ट गरेका भिडियो सामग्रीहरू तत्काल पाउनुहुनेछ अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
पारुजी, तपाईँलाई हार्दिक स्वागत छ है।
नमस्ते।
तपाईँ साङ्गीतिक क्षेत्रमा नै रमिरहने मान्छे, विभिन्न स्थानमा कतिपय ठाउँमा गाउनुभएको छ, को सुरुवात चाहिँ कसरी गर्नुभयो र कहाँबाट गर्नुभयो?
मैले चाहिँ भन्नुपर्दाखेरि सानैदेखिबाट गाउँथेँ। मैले स्कुल लाइनदेखिबाटै म एकदमै सानो छँदादेखिबाटै म गाउँथेँ। मेरो चाहिँ यो गाइरहने, भित्र जाँदा बाहिर जाँदा जतिखेर पनि म गाइरहने नै गर्थेँ। मेरो गीत गाउन चाहिँ साह्रै मनपर्ने। म होमवर्क गर्दा पनि गाइरहने मान्छे, एकदमै मनपर्ने मलाई गीत।
हजुर
सानैदेखिबाट गाउँथेँ मैले गीत चाहिँ।
हजुर
तर अगाडि चाहिँ अब भन्नुपर्दाखेरि अलि ढिलै भयो अगाडि जानको लागि चाहिँ। मैले प्रोग्रामहरूमा भाग लिँदा यताउति चाहिँ मैले अलि ढिलै होइन, ढिलै जाने गरेँ।
हजुर। सङ्घर्षमा हुनुहुन्छ अनि यो नेपालमा विभिन्न स्थानमा चाहिँ कति गायकहरू सङ्घर्ष गरिरहँदाखेरि तपाईँले कतै चाहिँ अलिकति तपाईँको जुन स्वरको ध्वनि हुन्छ त्यो स्वरको मिठास अनुसार चाहिँ अलिकति मौका पाउनु भएको देखिएको छैन।
कुरा के भन्दाखेरि अब मौका पाउने कुरा भन्दाखेरि कति कुरामा मैले यस्तो फेसिलिटी बाहिर त्यति साह्रो मैले दिइनँ पनि होइन।
हजुर
मैले कतैतिर यताउति अब अहिले इन्टरनेटको जमाना छ, युट्युब छ, मैले त्यो प्रति चाहिँ मेरो प्रदर्शन चाहिँ अहिलेसम्म मैले गरेको पनि छैन।
हजुर।
सायद गरेको भए पाउने पनि थिएँ होला कि जस्तो चाहिँ मलाई लाग्छ। जुन मैले त्यो आइडल प्रोग्राममा चाहिँ म त्यहाँ सहभागिता भएको थिएँ 2075 साल फागुन 16 गतेदेखि 28 गतेसम्म चाहिँ मेला लागेको थियो क्याम्पा डाँडामा, हेटौँडा मकवानपुर उद्योग वाणिज्य सङ्घद्वारा नै त्यहाँ मेला लागेको थियो। त्यसमा चाहिँ मैले सहभागी त्यहाँ भएको थिएँ। त्यति बेला चाहिँ त्यहाँ चाहिँ शिखर सन्तोष सरले गाउन दिने भन्ने एउटा गीत गाउन दिने भन्ने कुरा चाहिँ त्यहाँनिर गर्नुभएको थियो। त्यो चाहिँ अहिले यो लकडाउनले गर्दाखेरि चाहिँ अलिकति ब्याक सरिरहेको अवस्था छ होइन। केही अब साथ सहयोगहरू चाहिँ त्यस्तो चाहिँ छैन।
मकवानपुर उद्योग वाणिज्य सङ्घले एउटा वृहत मेला गर्दाखेरि एकैचोटि आइडलमा तपाईँ चाहिँ अलिकति देखिनु भयो हेटौँडामा होइन, त्योभन्दा अगाडि चाहिँ अलि देखिन सक्नु भएन।
हजुर।
अनि यति तपाईँले प्रयास गर्दा गर्दै देखिन नसक्नु भएको अथवा किन देखिन सक्नु भएन साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति बाहिर?
प्रयास गर्दा गर्दै भन्दा पनि हबी मेरो त्यही नै थियो, हबी चाहिँ मेरो त्यही नै हो। के भनौँ अब विवश के भन्दाखेरि चाहिँ म त्यति साह्रो अगाडि चाहिँ म जान चाहिँ चाहिनँ या सकिनँ पनि भनौँ अब त्यस्तै भनौँ, चाहिनँ पनि होइन, सकिनँ पनि। प्रोसेस चाहिँ मेरो जारी नै थियो। कतैतिर देखिन्थेँ, कतैतिर देखिन्थेन होइन। प्रोग्रामहरूमा कहिलेकाहीँ यताउति चाहिँ त्यो मेरो चाहिँ कहिलेकाहीँ हुन्थ्यो, गइरहन्थेँ। त्यति साह्रो चाहिँ अब भनौँ न फेसिलिटी चाहिँ भ्याउन सकिनँ, त्यही नै थियो मेरो लागि।
महरा पनि एउटा सञ्चार क्षेत्रमा नै हुनुहुन्छ र महरा गायक क्षेत्रमा रहेछ भन्ने कुरो लगभग मकवानपुरमा चाहिँ 75 सालमा उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रम मात्र देखियो कि त्योभन्दा अगाडि देखिन नसक्नुमा चाहिँ के लाग्छ तपाईँलाई, किन होला?
त्योभन्दा अगाडि चाहिँ अब के भनौँ मैले, अब आफ्नो व्यवस्था भनौँ या अलिकति के भनौँ, त्यही त हो नि। अब कुरा के हुन्छ भन्दाखेरि अलिकति आफूमा भएको आर्थिक पनि होइन, त्यसमा अगाडि जान नसकेको कुराहरूमा अनि त्यसरी चाहिँ अब जान सकिनँ। अनि अब आफ्नो कला देखाउनु छ मलाई, त्यहाँ गएर केही गाउनु छ, म केही गर्छु भन्ने कुरामा चाहिँ मेरो कहिले पनि मेरो मनोबल चाहिँ घटेन पनि। सञ्चारकर्मीमा पनि छु म, प्रोग्राम चलाउँछु रेडियोमा होइन। एकदमै सिङ्गिङको लागि पनि म एकदमै चाहिँ मलाई जतिखेर पनि मलाई एकदमै मन लाग्छ। नाइ नाच्ने छैन, बरु म भात खान पछि परिदिन्छु होइन, गाउनको लागि त्यति नै धेरै मलाई एकदमै अगाडि बढ्न मलाई मनपर्छ।
अहिले चाहिँ यति बेला चाहिँ एउटा हामी गीत सुन्न चाहन्छौँ होइन, दर्शकहरूले पनि यति मिठो स्वरको धनी यहाँ मकवानपुरमा छन् है भन्ने जानकारीको लागि पनि एउटा गीत हामी यति बेला चाहन्छौँ, एउटा गीत सुनाउन सक्नुहुन्छ होइन?
अवश्य पनि। एकदमै साङ्गीतिक क्षेत्रमा मैले भनी पनि हालेँ होइन, गीत प्राय गुनगुनाइ नै रहन्छु, छोटो अलिकति गुनगुनाउनेछु। प्रायः जसो चाहिँ म हेमन्त राणाको गीतलाई चाहिँ म धेरै प्राथमिकता दिन्छु होइन, उहाँको गीतलाई चाहिँ म गाइराखेको हुन्छु होइन, उहाँको गीतलाई नै म राख्छु।
हुन्छ,
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी।
साह्रै मिठो स्वर र यति मिठो स्वर लुकिएको छ मकवानपुरमा र मकवानपुरमा विभिन्न साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूको दृष्टि परेको छैन है, पक्कै पनि यो एउटा दुःख लाग्छ, दृष्टि परोस् अब आजको यो भिडियो हेरेपछि। र तपाईँले ठ्याक्कै भन्नुपर्दा गीतलाई चाहिँ एकदम मन पर्न थालेको र गुनगुनाउन थाल्नु भएको कहिलेदेखि हो र?
एकदमै मन पर्न थालेको, गुनगुनाउन थालेको चाहिँ भनेर भन्दाखेरि चाहिँ जब मैले आफूलाई चाहिँ महसुस गर्न थालेँ होइन, म एकदमै 3-4 क्लास पढ्ने बेलादेखिबाटै मैले चाहिँ आफूलाई चाहिँ म मतलब महसुस गर्न थालेँ, मैले आफूलाई थाहा पाउन थालेँ कि आफ्नो आकार चिन्न थालेँ होइन, सानोबाट अलिकति बुद्धि आउन थाल्यो मेरो, त्यति बेलादेखिबाट मैले गाउन थालेँ। एकदमै 5-6 वर्षको उमेरदेखिबाटै मैले गाउन थालेको यो गीतमा चाहिँ एकदमै धेरै नै। त्यति बेला रेडियो चाहिँ प्रोग्राम आउँथ्यो एउटा, तरङ्ग तरेली भन्ने प्रोग्राम, म त्यो रेडियोको प्रोग्रामलाई पनि एकदमै सुन्थेँ कि बबिता खनाल दिदीले चलाउनुहुन्थ्यो।
हजुर
यति बेला उहाँ कहाँ हुनुहुन्छ, म चाहिँ उहाँको एकदमै ठुलो फ्यान पनि हो है। यति बेला मेरो भिडियो पनि हेर्नुभयो भने चाहिँ एउटा सानो बच्चादेखिबाट चाहिँ उहाँले मलाई मन पराउनु भएको रहेछ भन्ने कुरा मलाई थाहा पनि हुनसक्छ होला, यदि उहाँ कहाँ हुनुहुन्छ।
हजुर
बबिता खनाल दिदी हुनुहुन्थ्यो, उहाँको प्रोग्राम यति राम्रो तरङ्ग तरेली भन्ने प्रोग्राम आउँथ्यो 3 बजेदेखिबाट 4 बजेसम्म। म त्यो प्रोग्राममा त्यो गीत यति मिठो मिठो गीत आउँथ्यो कि त्यो रेडियोमा सुनेको गीत नै म एकदमै गाउँथेँ कि सँगसँगै गाइदिन्थेँ। अनि स्कुलमा जितेर पनि मैले धेरै पुरस्कारहरू पनि मैले पाएँ। मैले कुनै कुरा पनि मैले किन्नु पर्दैन थियो मेरो लागि चाहिँ, ड्रेसदेखिबाट लिएर होइन किताबहरू एकदमै सरहरूले चाहिँ धेरै माया गर्नुहुन्थ्यो। शुक्रबारको चाहिँ गीत गाउने प्रोग्राम हुन्थ्यो, त्यति बेला पनि मलाई कपीहरू चाहिँ एकदमै धेरै धेरै कपीहरू ल्याइदिनुहुन्थ्यो कि सरहरूले, एकदमै माया पनि गर्नुहुन्थ्यो। म सबैको प्यारो विद्यार्थी पनि थिएँ, एकदमै ट्यालेन्टेड पनि थिएँ। खास गरी कुरा भन्नुपर्दाखेरि म एकदमै फर्स्ट पनि हुन्थेँ, कहिले पनि सेकेन्ड भयो भने म रुन्थेँ। अहिले मेरो भिडियो हेर्नुभयो भने पनि उहाँहरूले भन्नु चाहिँ हुन्छ, ल पारुले ठिक कुरा गरे हो, यो कुरा चाहिँ ठिक हो भन्नुहुन्छ। एकदम मिस गरिरहेको छु सर मिसहरूलाई, कहाँ हुनुहुन्छ यति बेला होइन, धेरै माया गर्नुहुन्थ्यो, त्यति बेलादेखि गाउँथेँ मैले।
हजुर हजुर। अहिले एकैचोटि आइडलमा चाहिँ हेटौँडा आइडलमा भाग दिनुभन्दा पहिला कतै भाग दिनुभयो कि भएन?
मैले हेटौँडा आइडलमा भाग लिनुभन्दा पहिला मैले सिङ्गिङ स्टारमा, हेटौँडामै भएको सिङ्गिङ स्टारमा, त्यस्तै गरी अर्को त्योभन्दा अगाडिको 75 सालभन्दा त्योभन्दा अगाडिको आइडलमा पनि मैले भाग लिएँ, तर कति सालतिर हो त्यो चाहिँ मैले एकदमै बिर्सेँ अहिले यति बेला होइन।
दुई तिनचोटि मैले भाग चाहिँ लिएँ प्रोग्राममा।
हजुर
अनि त्यस्तै गरेर स्टेज प्रोग्रामहरूमा पनि मलाई गाउन बोलाउनुहुन्थ्यो, जस्तै अब शिवम सिमेन्टको प्रोग्राम हुने बेलामा होइन, केही केही प्रोग्रामहरू भयो भने चाहिँ एकदमै गाउन बोलाउनुहुन्थ्यो, पारुजी यसरी आउन पऱ्यो गाउनको लागि भनेर बोलाउनुहुन्थ्यो। त्यतिखेर पनि म जान्थेँ हेटौँडा रिसोर्टमा यताउति गएको छु।
हजुर। है, यति बेला फेरि अर्को एउटा मिठो साङ्गीतिक कोसेली गीत सङ्गीत गुनगुनाउनु पऱ्यो भने कुन गुनगुनाउनुहुन्छ?
गुनगुनाउनु पर्दाखेरि प्राय चाहिँ हेमन्त राणाको गीतहरू नै मलाई प्राय मन पर्छ होइन।
अहिले अहिले एउटा ठ्याक्कै अहिले एउटा गुनगुनाउनु भन्यो भने कसलाई सम्झिनुहुन्छ, कुन गीत सम्झिनुहुन्छ?
सम्झिनु त मैले एकदमै मेलिना राईलाई पनि सम्झिरहेको हुन्छु होइन, हेमन्त राणालाई पनि सम्झिरहेको हुन्छु, अन्जु दिदीलाई पनि सम्झिरहेको हुन्छु। उहाँको गीत पनि म एकदमै गाउँछु, म होइन गाइराखेको हुन्छु। उहाँको गीतलाई पनि साह्रो मनपर्छ मलाई।
हजुर,
एकदमै छोटो अलिकति मैले उदित नारायण झा, त्यसै गरी साधना सरगमको गीतलाई पनि एकदमै मन पराउँछु।
हुन्छ
म चाहिँ अहिले चाहिँ साधना सरगम र उदित नारायण झाको गीतलाई चाहिँ गाउँछु। त्यो मुगलान मुभीको रहेको छ।
हुन्छ
अन्तरादेखि सुरु गर्छु है त।
हुन्छ।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु दुई आँखा मेरा आँखा बीच नानी, ए नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। हो पारी वनको पखेरीमा सानो कोइलीले बसेको, लाग्छ मलाई हजुरैले हो के सानो भनी डाकेको।
वाह, साह्रै नै मिठो है, यति मिठो स्वरको धनी, तर देख्दाखेरि अहिले ओझेल परेको देखियो।
Thank you.
75 सालमा तपाईँ आइडलमा भाग दिनुभयो र 10औँ स्थानमा पुगेर त्यसपछि हार स्वीकार गर्नुभयो।
छैटौँ स्थानमा।
छैटौँ स्थानमा पुगेर हार स्वीकार गर्नुभयो र हारमा पनि जितेकी छु भनेर तपाईँले पनि भन्नुभएको छ र त्यहाँको जजमेन्ट गर्नुभएको गायककार सङ्गीतकार शिखर सन्तोषजीले होइन, त्यति बेला महरालाई म गीत गाउन दिन्छु भन्नुभयो त्यति बेला होइन, 75 सालमा भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि 77 साल आइपुग्दासम्म सन्तोष शिखरको गीत सङ्गीतमा पारुको स्वर गुन्जिन पाएको भेटिएन कि, त्यसमा चाहिँ के भयो, कसरी कनेक्सन टुट्यो?
हजुर। त्यसपछि चाहिँ अब कनेक्सन टुट्यो भन्दाखेरि पनि त्यति बेला चाहिँ आइडल हुने बित्तिकै शिखर दाई चाहिँ उता अस्ट्रेलियामा जानुभयो होइन, उता जानु भएको रहेछ, मलाई पनि थाहा थिएन। अनि पछि फोनमा कुरा नै भयो, दाइले भन्नुभयो एकदमै म नेपाल आएपछि चाहिँ तपाईँलाई म मेरो गीत चाहिँ तपाईँलाई गाउन दिन्छु, एकदमै ट्र्याक रेडी छ होइन, ढिल मान्नु पर्दैन भन्नुभएको थियो। त्यसपछि उहाँ नेपाल फर्केर आएपछि ठ्याक्कै यो अब कोभिड-19ले हामीलाई छोपी नै हाल्यो होइन। कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ अब त्यस्तिकै भइ नै रह्यो। अब यो लकडाउन पछि हुन्छ हुन्छ भनेर अब त्यो कुराहरू भइराखेको थियो। अनि अस्ति भर्खरै फेरि उहाँसँग मेरो कुराकानी भयो, धेरै पनि भएको छैन, यस्तै 15 दिन जति भयो होला सायद। आनन्द कार्की दाईसँग चाहिँ गाउन दिने भन्नुभएको छ। आनन्द कार्की दाईको फ्यान पनि हो म, एकदमै ठुलो फ्यान हो।
हजुर,
एकदमै उहाँसँग चाहिँ गाउन दिने, उहाँसँग चाहिँ गाउनुपर्छ है पारु भन्नुभएको थियो। अनि हस् भनेर भने। अनि त्यही प्रब्लम चाहिँ अब के भएको थियो त्यो अब 15 दिनपछि हुन्छ भनेर भन्नुभएको थियो। अब सायद यो जनवरी महिनाको अब सायद अन्तिमतिर हुन्छ कि भन्ने मैले आशा चाहिँ राखेको छु। सायद यो भिडियो हेर्नुभयो भने दाइले योभन्दा पनि चाँडै नै गरिदिनुहुन्छ होला सायद। कुरा चाहिँ हाम्रो भइ नै राखेको छ होइन, त्यही हो।
शिखर सन्तोषजीले चाहिँ तपाईँलाई एउटा घोषणै गर्नुभएको थियो होइन, त्यति बेला वास्तविक आइडल हो पनि भन्नुभएको छ उनले।
हजुर हजुर
पारुले आइडल नजिते पनि वास्तविक आइडल हो, साङ्गीतिक क्षेत्रमा एकदम मैले चाहिँ उसलाई गाउन दिन्छु भनेर वचन दिनुभयो र विभिन्न कारणले गर्दाखेरि अहिले रोकियो भनेर पनि जानकारी दिनुभयो होइन।
हजुर।
अनि पछिल्लो समयमा अहिले तत्काल जानकारी शिखर सन्तोषले चाहिँ गाउन दिन्छु भनेर एउटा कनेक्सन जोडिन खोजेको बेलामा यो बिचमा तपाईँलाई अरू कुनै गायकले देखेनन् कि के भयो?
सायद अब के भनौँ, अब खै अरू त्यस्तो प्रस्तावहरू त्यस्तो होइन चाहिँ आएको छैन, सायद देख्नु भएन होला या चाहिँ म उहाँहरूको नजिक गइनँ कि होइन के हो, त्यही नै भइरहेको छ। ओझेल परेको छु भन्नुपर्छ अहिलेको लागि चाहिँ होइन। देख्नु भएको छैन कसैले पनि त्यस्तो केही पनि भन्नुभएको छैन चाहिँ तपाईँले चाहिँ मेरो अब गीत गाइदिनु पर्यो या तपाईँलाई चाहिँ गाउन दिन्छौँ, त्यस्तो चाहिँ केही पनि भएको छैन।
तपाईँले पनि खोजी गर्नु भएन कि फेरि कतै कनेक्सन गरेर मैले चाहिँ यसरी गाउने गरेको छु भनेर कतै तपाईँको खोजी रह्यो कि रहेन?
त्यो कुरामा चाहिँ मैले साँच्चै भन्नुपर्दाखेरि मैले खोजी चाहिँ गरिनँ कि है। विशेष गरेर या मसँग पछि मैले के गर्न सकौँला, म त्यसैमा म अगाडि बढौँला, कसलाई भन्न जाउँ त, खोइ के होला होला नहोला, त्यस्तै कुराहरूमा चाहिँ अब मनमा खुल्दुली भएको कारणले गर्दा चाहिँ मैले कसैलाई पनि केही पनि भनिनँ है। नभनेको कुरो होइन, भनेर पनि मलाई यसरी गरिदिनु भएन है भनेर चाहिँ झुटो चाहिँ बोल्न मलाई आउँदैन, छैन मैले भनेको, कसैलाई पनि भनिनँ। त्यति बेला शिखर दाईले चाहिँ एकदमै मेरो आवाजलाई पनि मन पराउनु भयो। मैले माइक त्यति बेला माइक समाउने चाहिँ पारुले माइक समातेर गाएको एकदमै राम्रो लाग्यो मलाई। जुन त्यो एकदमै गायकीको त्यो रेन्ज छ, माइक एकदमै एकुरेट, त्यो हावा त्यो खुल्ला मञ्चमा गाइराखेको छु, एकदमै स्टुडियोभित्र चाहिँ बसेर गाएको जस्तै यो आवाज कतै पनि गएन, एकदमै सिधा गयो आवाज, एकदमै राम्रोसँग आएको भनेर पनि दाइले भन्नुभएको थियो। साह्रै खुसी लाग्यो मलाई त्यति बेला। कस्तो भन्दाखेरि त्यो प्लेटफर्ममा त्यसरी जाँदाखेरि एउटा सिक्ने मौका पनि चाहिँ मलाई भयो। कति कुराहरू मैले सिक्न पनि पाएँ होइन। सायद कस्तो छ के छ, हुन त गायकीमा त गाउन त म गाउँछु नै, सबैले राम्रो राम्रो भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने खोइ राम्रै छ, मैले पनि राम्रै बेस नै गरिरहेको हुन्छु, तर अगाडि जान चाहिँ नसकेको कारण त्यही।
सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ होइन, सञ्चारकर्मी पनि हुनुहुन्छ र सञ्चारकर्मी सँगसँगै गीत सङ्गीतलाई पनि अलिकति गुनगुनाउँदै गइरहँदाखेरि अलिकति तपाईँ ओझेल पर्नुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ, किन पऱ्यो जस्तो लाग्छ तपाईँको आवासमा चाहिँ?
हजुर हजुर। ओझेल पर्नुको मुख्य कारण के हो भन्नुपर्दा पनि अब विशेष गरेर कुनै कुनै कुरामा आर्थिक स्थितिको कमी पनि हुनसक्छ होइन। त्यसमा गर्छु भन्दा भन्दै पनि यदि कुरा चाहिँ के सोच्नुहोस् सर भन्दाखेरि चाहिँ यति राम्रो गायकी हुँदा हुँदै पनि उहाँ चाहिँ अगाडि बढ्न नसक्नु भएको कुरा चाहिँ के रहेछ भनेर अलिकति बुझ्दाखेरि एकदमै होइन आफूले एकदमै भित्र बसेर मनन गर्दाखेरि कुरा चाहिँ सायद नभएर पनि होला हो। यदि फेसिलिटी गरेर कुरा गर्नु पर्दाखेरि होइन, यो अब एउटा म सञ्चारकर्मी छु, यसरी मैले पनि कसैको इन्टरभ्यू लिएको छु होइन, आज हजुरले मलाई लिइरहनु भएको छ, यदि मसँग भइदिएको भए आज म कहाँ पुग्थेँ होला जस्तो लाग्छ मलाई। कति कुराहरूमा हामीले एकदमै फ्यामिलीमा होइन गर्नुपर्ने कामहरू गरिराखेको हुन्छौँ र त्यो कुरालाई चाहिँ अगाडि चाहिँ मैले अब आफ्नो गायकीलाई चाहिँ मैले लान नसकेको कुरामा चाहिँ त्यो कुरामा चाहिँ मलाई अलिकति चिन्ता त छ है। अनि के सोध्छु भने अब के गरौँला पछि गएर, म जान त जाने नै हो, अगाडि जसरी नै जाने नै हो, म गाउने त गाउने नै हो है, म नगाइकन त मर्दै मर्दिनँ हो, त्यस्तो चाहिँ मेरो चाहिँ धारणा चाहिँ भइराखेकै हुन्छ। चाहिँ अब कति कुरा एक कुरा के भन्दाखेरि एक त म क्रिस्चियन पनि हुँ, परमेश्वरलाई एकदमै म भित्रैदेखिबाट होइन प्रेयर गर्छु।
हजुर,
आज सबैले थाहा पाउनुहुनेछ, मलाई युट्युबमा देख्नुभयो भने चाहिँ कतिलाई थाहा पनि छैन म जिजसलाई मान्छु। अनि म प्रेयर गर्छु के, प्रेयर गर्ने बेलामा चाहिँ मैले भन्छु, गड तपाईँको इच्छा के छ मेरो जीवनमा होइन, म कसरी अगाडि बढ्न सक्छु, यो तपाईँको हातमा छ है। त्यहाँनिर बाइबलमा लेखिएको छ कि हितोपदेश 16:3 पदमा चाहिँ तेरो सबै इच्छा योजनाहरू चाहिँ परमेश्वरको हातमा सुम्पिदिए भनेर। हुन त मान्छेले गर्नुपर्ने काम हो है, फेरि मैले सुम्पिदिन्छु भनेर म प्रभुको इच्छामा मात्रै बसिरहने चाहिँ होइन। त्यसमा चाहिँ के चाहिन्छ भन्दा रुपैयाँ पैसा होइन, सबै कुरा चाहिन्छ, तर साथ सपोर्ट सबै कुरा चाहिन्छ। छ, साथ सपोर्ट छ, तर त्यसमा चाहिँ कमी भनेको चाहिँ त्यही हो, मनीमा अलिकति कमी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अगाडि जान अहिले सकिरहेको छैन। सायद त्यो मनी पनि एक दिन हुन्छ होला भन्ने चाहिँ एकदमै भित्रैदेखिबाट चाहिँ त्यो आशा पनि छ, आशालाई पनि मारेको।
गीत सङ्गीतलाई चाहिँ एकदमै आत्मीयता मान्नुभएको छ र गीत सङ्गीत क्षेत्रलाई अगाडि बढाउनु भएको छ। गीत सङ्गीतलाई चाहिँ एकदमै आत्मीयता साथ अगाडि लैजाँदै गर्दाखेरि तपाईँ अलिकति अगाडि बढ्नलाई कतिपय कुराहरूले रोकिन्छ। यति बेला सङ्गीतलाई चाहिँ कस्तो दृष्टिले हेर्नुपर्छ? तपाईँ अलिकति पछाडि परेर अगाडि जान नसक्दा चाहिँ गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ र गीत सङ्गीत के हो जस्तो लाग्छ?
एकदम गीत सङ्गीत भनेको यस्तो चिज हो कि मर्दा जन्मदा होइन, हुर्किँदा बढ्दा जतिखेर पनि चाहिने चिज गीत सङ्गीत। म यस्तो चिज यस्तो मान्छु कि गीत सङ्गीत प्रति चाहिँ म्युजिकलाई म यति धेरै प्राथमिकता दिन्छु कि खुसी गम होइन, जतिखेर पनि कि हाँसो खुसी गम पीडा जे कुरामा पनि मर्दा पढ्दा एकदमै यो गीत सङ्गीत नहुने हो भने चाहिँ मान्छेले लाइफ कसरी अगाडि बढाउँथ्यो होला जस्तो चाहिँ म फिलिङ्सहरूभित्र गर्छु कि एकदमै राम्रो चिज हो। यति मान्छु कि जो मान्छे सिङ्गर हुन्छ म त्यसलाई त्यति धेरै नै मैले एकदमै मानिरहेको हुन्छु। एकदमै त्यो गायकी भनेको यस्तो चिज हो कि मान्छे बुढो भएर गइसक्दा पनि त्यो स्वर, त्यो गायकी, उसले गाउने गीतहरूमा त्यति नै धेरै मिठास भइ नै राखेको हुन्छ कि त्यति धेरै मान्छु म। गायक, सिङ्गर, म्युजिक भनेको चाहिँ एकदमै धेरै चाहिने चिज हो। सायद यो संसारमा, यो दुनियाँमा नभइदिएको भएदेखि मान्छे कसरी हिँड्थ्यो होला, के गर्थ्यो होला जस्तो लाग्छ मलाई। एकदम चिज यो हरेक बखत के खाना खाँदाखेरि होस्, सुत्दाखेरि होस्, हिँड्दाखेरि होस्, होइन, यो म्युजिक चाहिँ, म्युजिक भन्ने चिजलाई चाहिँ एकदमै प्राथमिकता दिन्छु म।
प्राथमिकता दिनुभएको छ र यति सङ्घर्ष गर्नुभएको छ, अलिकति आफू अगाडि बढ्न नसक्दाखेरि त्यति बेलाको लागि चाहिँ के लाग्छ, गीत सङ्गीत के हो जस्तो लाग्छ त्यति बेलाकोमा?
एकदम त्यति बेला चाहिँ होइन गीत सङ्गीत त हो, तर म चाहिँ अगाडि जान सकेको छैन अहिलेसम्म भनेर दुःख लाग्छ कि कतिपय कुराहरू आफूसँगैको भएको साथीहरू, आफूसँगै बसेको पढेको साथीहरू, आफूसँगै सिङ्गिङ गर्ने साथीहरू अगाडि अगाडि गइसके, अनि त्यो हेर्छु अनि कता कता भित्र नराम्रो लाग्छ होइन। अनि ओहो त्यो ठाउँमा आज म पनि भएको भएदेखि हुन्थ्यो नि जस्तो फिलहरू चाहिँ गरिरहेको हुन्छु, दुःख चाहिँ लाग्छ।
हजुर,
तर गीत सङ्गीतलाई चाहिँ नराम्रो चाहिँ म भन्न कहिले पनि सक्दिनँ कि म या अगाडि जाउँ या नजाउँ, कसैले मलाई सहयोग गरोस् या मेरै कमाइले म अगाडि जाउँ या नजाउँ, म गीत सङ्गीत चाहिँ नराम्रो हो है, म आज अगाडि बढ्न सकिनँ है भनेर चाहिँ म त्यो कुरालाई कहिले पनि भन्न सक्दिनँ, किनकि गीत सङ्गीत मेरो एकदमै मुटुमा सधैँभरि।
यति बेला तपाईँको कुरालाई फेरि रोकेर अलिकति तपाईँले गुनगुनाएको हामी पनि सुन्न चाहन्छौँ र दर्शकहरूले पनि यति बेला सुन्नुहुनेछ होइन। तपाईँको मिठो आवाजलाई सुनाउनु पर्दाखेरि कुन सङ्गीतलाई, गीत सङ्गीतलाई चाहिँ अहिले प्रस्तुत गर्नुहुन्छ?
मैले हुन त म नेपालमा छु, एउटा नेपालको छोरी पनि हुँ होइन। प्राय गीत सङ्गीत सबै प्रकारको गीत सङ्गीतहरूले चाहिँ सुन्न मन पराउनुहुन्छ हाम्रो नेपाली होइन, आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैजनाले। हिन्दी गीतलाई पनि म त्यति नै गाउँछु है। प्राय सबै थरीको गीतहरू चाहिँ म गाउँछु, पप, आधुनिक होइन, चलचित्रको गीतहरू, त्यसै गरी लोकगीतहरू। लोकगीत चाहिँ मैले प्रोग्रामहरूमा चाहिँ गाएको छैन, नगाएको कुरा, तर गुनगुनाउने क्रममा चाहिँ मैले बाँकी छोडेको छैन। अहिले चाहिँ मैले हिन्दी गीत, मोनाली ठाकुरको गीत मलाई एकदमै मनपर्छ। नेहा कक्कर, मोनाली ठाकुरको गीतहरू चाहिँ मलाई प्रायः मनपर्छ। त्यसै गरी श्रेया घोषाल होइन।
हजुर
अहिले चाहिँ म मोनाली ठाकुरको थोरै अलिकति मात्रै गुनगुनाउन चाहन्छु। सायद उहाँले गाएको जस्तो त मैले नहुन पनि सक्छ, त्यो त अब उहाँहरू भनेको त एकदमै वरिष्ठ सिङ्गर हुनुहुन्छ, एकदमै बिग फ्यान हुँ म उहाँहरूको।
हजुर,
म चाहिँ उहाँको अलिकति है त, मोह मोह के धागे, मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये टोह टोह ना लागे किस तरह गिरह जो सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये टोह टोह ना लागे किस तरह गिरह जो सुलझे।
हुन्छ,
Thank you.
साह्रै नै मिठो होइन। यति मिठो स्वरको धनी मकवानपुरमै हुनुहुन्छ र दुःख लाग्छ तपाईँ धेरै अगाडि बढिसक्नुपर्ने एउटा कुशल गायक पनि अलिक पछाडि देखिनु भएको छ है। र यति बेला तपाईँलाई के लाग्छ, कसको साथ सहयोग र के भयो भने अगाडि बढ्छ जस्तो लाग्छ, अहिले के भन्नुहुन्छ?
साथ सहयोग भन्दाखेरि पनि मेरो गायकीलाई सुनेर होइन, सङ्गीतकार, म्युजिसियन उहाँहरूले चाहिँ अब उहाँले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ है, मेरो गीत गाइदिनुहोस् न भन्नुभयो भने सायद छिट्टै जान सक्छु होला। मैले नै केही गरेर म नै अब होइन भनौँ न, मैले नै अब पैसा जम्मा गरेर म नै एक बन्छु भन्दाखेरि चाहिँ अलिकति ढिला हुन्छु होला। त्यही नै हो, अब के भन्नु, अब भन्नै सक्दिनँ केही कुराहरू त, फेसिलिटी गरेर केही कुराहरू भन्नै सक्दिनँ, म माग्न पनि सक्दिनँ कि। विशेष गरेर भन्नुपर्दा म के चाहन्छु भन्दाखेरि मैले हात फैलाएर माग्नु नपरोस् जस्तो मलाई त्यस्तो लाग्छ कि म जस्तो छु, म जस्तो गाउँछु, म त्यस्तै अवस्थामा छु, म एक दिन अवश्य पनि अगाडि जानेछु भन्ने चाहिँ मेरो आशा चाहिँ छ। तर यस्तो साथ सपोर्ट गरिदिनुहोस् आफ्नो आफन्तलाई पनि, मलाई यसरी चाहिँ तपाईँको सपोर्ट चाहिँ मलाई चाहियो, म यसरी अगाडि जान्छु भनेर चाहिँ मैले अहिलेसम्म भनेको चाहिँ छैन। यदि अहिले सुनेर चाहिँ उहाँहरूले चाहिँ मेरो लागि केही गरिदिनु भयो भने चाहिँ म एकदमै होइन एकदमै खुसी हुन्छु, मतलब पावर फिल हुन्छु, त्यही हो।
अबको तपाईँको सोच चाहिँ विशेष गरी अब गीत सङ्गीतलाई चाहिँ कसरी लैजाने सोच छ होइन, अगाडि कसरी बढाउनुहुन्छ त अब?
हजुर। अब धेरै ठाउँमा मैले देखि पनि रहेको छु होइन, कतिपय मानिसहरू आज युट्युबमा देखेको हुन्छ, भोलि त सिङ्गर नै भइसकेको हुन्छ, गीतै रेकर्डिङ भइसकेको हुन्छ। अनि धेरैजनाले पनि मलाई भन्नुहुन्थ्यो कि एकदमै सञ्चारकर्मी भएर पनि के हो, केही अगाडि नबढ्ने, केही पनि नगर्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई आइरहेको थियो। तर मैले चाहिँ त्यस्तो कसैलाई पनि भनिनँ। अनि ठ्याक्कै अब हजुरले मलाई ठ्याक्कै इन्टरभ्यूको लागि नै प्रस्ताव गर्नुभयो, मैले फेरि नाइ पनि भन्न सकिनँ। सबैले भने यो एकदमै राम्रो कुरा हो नि, यो त सुन्यो भने तेरो स्वर यति राम्रो छ कि मलाई सुनिरहँ जस्तो लाग्छ भन्ने साथीहरू धेरै छन्। अनि फ्यामिलीमा पनि त्यस्तै होइन, एकदमै सबैजनाले म खाना बनाउँदा पनि गुनगुनाइरहन्छु, म बिरामी हुँदा पनि गुनगुनाइरहन्छु। जब बिरामी भएर ओछ्यानमा सुतिरहेको हुन्छु, औषधि खाएर म ओढ्नी ओढेर सुतिरहेको हुन्छु, तर पनि म गुनगुनाइरहेकै हुन्छु कि त्यस्तो गीतमा एकदमै भिजेको भित्रैदेखिबाट त्यस्तो चाहिँ छु म।
हजुर,
अब के छ, अब कला त गडले दिनुभएको छ मेरो लागि होइन, गाउन सक्छु, जुनै गीत पनि म गाउन सक्छु, गाइदिन्छु, तर अगाडि जान चाहिँ सकेको छैन, त्यति नै हो।
मौका पाउनु पर्यो होइन,
मौका पाउनु पर्यो नि, त्यही हो, मौका चाहिँ पर्खेर बसिरहेको छु अब।
मौकाको पर्खाइमा हुनुहुन्छ।
हजुर।
र यति बेला फेरि एउटा तपाईँको मिठो साङ्गीतिक कोसेली हामी तपाईँको आवाजबाट सुन्छौँ होइन, यति बेला फेरि एउटा गुनगुनाउनु न त।
मेरो चाहिँ प्रायः जस्तो मैले सेन्टी गीतहरू नै गाइरहेको हुन्छु होइन। ट्र्याकमा चाहिँ मैले अब एकदमै अब सङहरू राम्रो एकदमै नाच्ने टाइपको सङहरू चाहिँ म ट्र्याकमा नै गाउँछु। हेमन्त राणाको सेन्टी सङ नै छ, मैले किन देख्न नहुने तिमीलाई पाउने सपना, त्यही गीत म अलिकति गुनगुनाउँछु है त।
हुन्छ,
मैले किन देख्न नहुने तिमीलाई पाउने सपना, मैले किन पोख्न नहुने मायाका चोखो भावना, जति भागु सक्दिन म तिमीदेखि टाढा हुन, आकाश जस्तै भयो तिमी मायाले तिमीलाई छुन। Poor heart waiting for love, poor heart looking for love, poor heart. तिमीलाई देख्ने भेट्ने चाहना मार्न सकिन, कमजोरी छन् मेरा के भो तिमीलाई हार्न सकिन। आधी बेरी वरिपरि आँखाभरि पानी पर्नु कसुर भयो एउटै मेरो तिमीलाई माया गर्नु। Poor heart waiting for love, poor heart looking for love, poor heart. Thank you.
साह्रै मिठो स्वर है, पक्कै पनि यति मिठो स्वरको धनी मकवानपुरमै लुकेर बसेको प्रतिभा र प्रतिभाशाली पारु महरा यति बेला हामी माझ हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्दैछौँ। सञ्चार क्षेत्रमा पनि संलग्न हुनुहुन्छ है, काम गरिरहनु भएको छ। तपाईँले समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो आफ्नो व्यस्त समय पनि दिनुभएको छ। र अहिले अब हामी छुट्टिने पर्ने बेला पनि भइसकेको छ।
हजुर।
अब यति बेला भन्न मन लागेको केही कुराहरू छ भने भन्न सक्नुहुन्छ?
भन्न मन लागेको कुराहरू भन्नुपर्दा पनि एकदमै छ धेरै कुराहरू भन्नु मन लागेको। यति बेला गरेर मैले अघि नै पनि भने, मेरो गायकी देखेर तपाईँहरूलाई यति राम्रो लाग्छ, साथ सपोर्ट केही गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै गर्न सक्नुहुनेछ होइन। त्यसपछि अब हजुरको त्यति समय हुँदाहुँदै पनि मलाई यसरी मेरो लागि चाहिँ होइन आएर यसरी इन्टरभ्यू लिइदिनु भयो, राजेश गरिब सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जाँदा जाँदै अब एउटा सानो नेपाली भन्दा पनि मैले हिन्दी नै नेहा कक्करलाई पनि मैले एकदमै उहाँको सङहरू चाहिँ म सुनिरहन्छु, उहाँकै गीत गाएर म छुट्न चाहन्छु। नेहा कक्करको सङ रहेको छ, उहाँले कभर गर्नु भएको छ है यो सङ चाहिँ, अरू नै ले गाउनु भएको हो हुन चाहिँ थोरै उहाँले कभर गर्नुभएको थोरै सङ चाहिँ म गाएर अनि छुट्न चाहन्छु। तेरे जाने का गम और ना आने का गम, फिर जमाने का गम क्या करे, राह देखे नजर रात भर जाग कर, पर तेरी तो खबर न मिले। बहुत आई गई यादें, मगर इस बार तुम ही आना, इरादे फिर से जाने की नहीं लाना, तुम ही आना। मेरी दहलीज से होकर बहारें भी गुजरती है, यहाँ क्या धूप क्या सावन, हवाएं भी बरसती है। हमें पूछो क्या होता है, बिना दिल के जिए जाना। बहुत आई गई यादें, मगर इस बार तुम ही आना। Thank you.
समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद तपाईँलाई पनि, एकदमै इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
पक्कै पनि हामीले पारु महरासँग कुरा गऱ्यौँ, जुन हेटौँडा उपमहानगरपालिकामा रहेको रेडियो अनमोलमा कार्यक्रम सञ्चालिकाको रूपमा पनि काम गरिरहेकी छिन्। उनले मौका पाउनुपर्छ। यति मिठो स्वरको धनी, यति मिठास भरिको आवाज छ, तर उनले मौका पाएकी छैनन्। उनले पक्कै पनि मौका पाउनुपर्छ, किनभने गीत सङ्गीत क्षेत्रलाई योगदान दिन्छु भनेर एउटा बुलन्द अभियान लिएर जुटेकी पारु महरालाई तपाईँ हामी सबै मिलेर जसले जसरी सकिन्छ हामी सहयोग गरौँ र उनलाई एउटा आफ्नो गीत प्रस्तुत गर्ने माध्यमका लागि सबैबाट सहयोग होस् र उनको आउँदो समयमा भने उनको रेकर्डिङ भएका आवाज पनि सुन्न पाइयोस्। आगामी दिनमा पक्कै पनि पारु महराको गीत तपाईँ हामी माझ गुन्जनेछ। यसको लागि तपाईँको पनि सहयोग रहनेछ। यो भिडियो हेरेर पारु महरालाई एउटा गीत गाउने अवसर दिन हामीलाई खबर गरिदिनु भयो भने मिठास भरिकी स्वरकी धनी पारु महरा समक्ष पुर्याइदिनेछौँ। आजलाई भने यिनै प्रसङ्गसँगै म छुट्टिन्छु।